नमस्ते मित्रहरू, म अनिक अज्ञात अनिक कम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, यदि तपाईले अहिलेसम्म पनि अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यहाँ आए मित्रहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ सब्स्क्राइब लेखेको रातो बटन देख्न सक्नुहुन्छ। यो रातो बटनमा तपाईहरुले क्लिक गरेर अनिक कम्प्युटर युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब हामी आजको टपिकतिर लाग्छौँ मित्रहरू। आजको टपिक मैले लिएको छु how to add all friends in your Facebook group. यदि तपाईसँग फेसबुक एकाउन्ट छ भने र तपाईले ग्रुप क्रिएट गर्नुभएको छ भने त्यो ग्रुपमा तपाईले कसरी आफ्ना मित्रहरूलाई एकैचोटि एड गर्न सक्नुहुन्छ भन्ने बारेमा आज हामी यो भिडियोमा हेर्नेछौँ मित्रहरू। अब हामी हेरौँ मित्रहरू, कसरी हामी आफ्नो ग्रुपमा, फेसबुक ग्रुपमा हामीसँग रहेका मित्रहरूलाई कसरी एकैचोटि एड गर्ने त भन्ने कुरा हामी हेर्छौँ। त्यसको लागि सबभन्दा पहिले हामीले ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गुगल क्रोममा जान्छौँ। गुगल क्रोमको हामीले सर्च बक्समा हामीले ग्रुप इन्भाइट अल टाइप गर्छौँ। ग्रुप इन्भाइट, यसलाई जुम गरौँ मित्रहरू। यहाँ चाहिँ हामी सर्च बक्समा हामी टाइप गर्छौँ ग्रुप इन्भाइट अल भनेर, ग्रुप इन्भाइट अल। त्यसपछि हामी इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै मित्रहरू तपाईले यहाँ पहिलो लिङ्क यहाँ देख्न सक्नुहुन्छ। पहिलो लिङ्क यहाँ देख्न सक्नुहुन्छ तपाईले मित्रहरू। यहाँ चाहिँ तपाईले पहिलो लिङ्क देख्न सक्नुहुन्छ। अब हामी यो लिङ्कमा चाहिँ क्लिक गर्छौँ। यो लिङ्कमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै तपाईले क्रोमा वेब स्टोरमा आउन सक्नुहुन्छ र यहाँ ग्रुप इन्भाइट अल भनेर यहाँ एक्सटेन्सन आइसकेको छ मित्रहरू। अब यो एक्सटेन्सनलाई अब हामी गुगल क्रोममा एड गरौँ। त्यसको लागि यहाँ एड टु क्रोम यहाँ लेखिरहेछ, यसमा हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यहाँ एउटा पपअप म्यासेज आएको छ, एड एक्सटेन्सन। त्यो एड एक्सटेन्सनमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मित्रहरू अब यहाँ प्रोसेस हुँदैछ, यहाँ चाहिँ चेकिङ हुँदैछ, प्रोसेस हुँदैछ। अब यो ग्रुप इन्भाइट अल यो जुन एक्सटेन्सन हो त्यो एक्सटेन्सन हाम्रो क्रोममा चाहिँ एड हुँदैछ मित्रहरू। अब हामी हेर्छौँ एड हुँदैछ। यो एक्सटेन्सनको सहयोगबाट तपाईले धेरै कम समयमा तपाईसँग भएका सबै मित्रहरूलाई तपाईले आफ्नो ग्रुपमा एड गर्न सक्नुहुन्छ मित्रहरू। अब हामी हेरौँ। अब मित्रहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ यो extension group invite all extension तपाईको क्रोममा एड भइसकेको छ। एड भइसकेपछि मित्रहरू अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुहोला। युजर नेम पासवर्ड दिएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि मित्रहरू अब तपाईले आफ्ना मित्रहरू जति छन् ती सबै मित्रहरूलाई कुन ग्रुपमा तपाईले एड गर्न चाहनुहुन्छ त्यो ग्रुप खोल्नुहोला। जस्तै म चाहिँ लभ you Nepal भनेको ग्रुप खोलिरहेको छु यहाँ। त्यस्तै गरिकन तपाईले यो ग्रुपमा लभ you Nepal ग्रुपमा तपाईले 235वटा मेम्बर देख्न सक्नुहुन्छ मित्रहरू। यहाँ 235वटा मेम्बरहरू छन्। अब यसमा चाहिँ बाँकी बचेका मित्रहरू पनि यसमा चाहिँ बाँकी बचेका मित्रहरूलाई म एड गर्न गइरहेको छु। त्यसको लागि फेरि यसमा अब म क्लिक गर्छु मित्रहरू। क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ पाउन सक्नुहुन्छ, यो एक्टिभिटिज देख्न सक्नुहुन्छ मित्रहरू। यो एक्टिभिटिज 9वटा 10वटा एडिट भइसकेको छ मित्रहरू। 10वटा एडिट भइसक्यो, 14वटा पुगिसक्यो। हेर्दै जानुहोला। यसरी तपाईँ आफ्नो क्रोममा ग्रुप इन्भाइट अल एड गर्नुहोला। एड गरिसकेपछि तपाईले आफ्नो फेसबुक एकाउन्टमा लगइन हुनुहोला। त्यसपछि तपाईले कुन ग्रुपमा आफ्ना मित्रहरूलाई एड गर्न चाहनुहुन्छ त्यो ग्रुप खोलिसकेर अनि त्यसपछि तपाईले ग्रुप इन्भाइट अल एक्सटेन्सनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अटोमेटिकली मित्रहरू यसरी तपाईको फेसबुक एकाउन्टमा रहेका फ्रेन्ड्सहरू अटोमेटिकली यो ग्रुपमा चाहिँ एड हुँदै जान्छन् र भइरहेको पनि छ मित्रहरू। अहिलेसम्ममा लगभग 48, 49, 50वटा फ्रेन्डहरूलाई एड गरिसकेको रहेछ। अब यो अन्तमा तपाईले यहाँ रिपोर्ट देख्न सक्नुहुन्छ। अहिले एड हुने काम चाहिँ हुँदैछ। लगभग 61, 62, 63वटा मित्रहरूलाई एड गरिसकेको रहेछ। हेर्दै जानुहोला। I love you Nepal ग्रुपमा 235वटा मेम्बरहरू थिए। अब त्यसमा अझ पनि मेरा साथीहरू, मेरा फ्रेन्डहरू यसमा एड भइरहेको छ। मित्रहरू, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेरो एकाउन्टमा जम्मा 283 जना एक्टिभ फ्रेन्ड्सहरू छन्। त्यस्तै गरिकन अहिले चाहिँ 93 जना फ्रेन्डहरूलाई एड गरिसकेको रहेछ यो ग्रुपमा र 190 जना अलरेडी एडेड भएको थियो पहिले र 0 मित्रहरूले यहाँ चाहिँ request don't want request join the group भनेर एकजना पनि मित्र हुनुहुन्न, सबैजना मित्र रेडी हुनुहुन्छ। त्यस्तै गरिकन तपाईले 190 र 93लाई जोड्दाखेरि पक्कै पनि यहाँ 293 सरी 283 चाहिँ हुँदो रहेछ मित्रहरू। यसरी तपाईले ग्रुप इन्भाइट अल एक्सटेन्सनको सहयोगबाट तपाईले आफ्ना मित्रहरूलाई आफ्नो ग्रुपमा एड गर्न सक्नुहुन्छ मित्रहरू। अब यसलाई हामी क्लोज गरौँ मित्रहरू। हामीसँग 235 मेम्बर थिए। अब हामी यसलाई रिफ्रेस गरेर हेरौँ मित्रहरू। यो पेजलाई, यो ग्रुपलाई रिफ्रेस गरेर हेरौँ। अब मित्रहरू यो मेरो ग्रुपमा 235बाट यहाँ चाहिँ 328 मेम्बर भइसकेका छन् मित्रहरू। अब यसरी तपाईले आफ्नो ग्रुपमा आफ्ना साथीहरूलाई सहज तरिकाले एड गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने मित्रहरू पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो मेरो च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने, यदि यो च्यानललाई तपाईले अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू तपाई यहाँ आएर मित्रहरू तपाईले मेरो च्यानललाई यसमा सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले मेरो यो ओनी कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ होला र पक्कै पनि सब्सक्राइब गर्नुहोला। हस्त मित्रहरू, तपाईको दिन राम्रो बितोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Good bye.